निर्वाचन आयोगले आगामी निर्वाचनका लागि सामाजिक सञ्जालको प्रयोगमा कडाई गर्ने नयाँ आचार संहिता प्रस्ताव गरेको छ। अब पहिला जस्तो फेसबुक, टिकटक, युट्युब मात्र होइन, डिस्कर्ड जस्ता प्लेटफर्मलाई समेत निगरानीको दायरामा ल्याइनेछ। झुटा खाता खोल्ने, अपमानजनक टिप्पणी गर्ने, द्वेषपूर्ण भाषा प्रयोग गर्ने, भ्रम फैलाउने, गलत सूचना, दुष्प्रचार गर्न पूर्ण प्रतिबन्ध रहनेछ। त्यस्ता कार्य कसैले गरिएको भेटिएमा 1 लाख रुपियाँसम्म जरिवाना वा उम्मेदवार दिने व्यक्तिको उम्मेदवारी नै रद्द गर्न सकिने व्यवस्था आचार संहितामा प्रस्ताव गरिएको छ। अनुगमन समितिलाई सामाजिक सञ्जाल, मोबाइल, कम्प्युटर, डिजिटल उपकरण सबै मार्फत प्रमाण सङ्कलन गर्ने अधिकार दिइनेछ। निर्वाचनको माहौल बिग्रिने, मतदाता भ्रमित हुने र सामाजिक तनाव बढ्ने समस्या रोक्न आयोगले कडाई आवश्यक ठानेको हो। नयाँ नियम लागू भए सोसल मिडिया प्रयोगकर्ताले सामग्री पोस्ट गर्दा अझै सावधानी अपनाउनु पर्नेछ। त्यसैले अब हामी चुनावको आचार संहिता लगाइसके पश्चात यस्ता किसिमका चाहिँ कुराहरूमा हामीले ध्यान दिएर चुनाव हुने माहौलको लागि हामीले पनि आफ्नो भूमिका हामी नागरिकको तर्फबाट पनि हामीले गर्नुपर्छ। धन्यवाद।